लामो समयदेखि दर्शकहरू चलचित्र बलिदान फिल्मको धमाकेदार टिजर कहिले सार्वजनिक हुन्छ भनेर एकदमै धेरै प्रतीक्षा गरिराख्नु भएको थियो र यसै क्रममा अब भने चलचित्र बलिदान फिल्मको चाँडै नै टिजर सार्वजनिक हुने क्रममा रहेको छ। बलिदान फिल्मको टिजर आखिर कहिलेसम्म सार्वजनिक हुन्छ त, आज म यही कुराको बारेमा चर्चा परिचर्चा गर्न गइरहेको छु। भिडियोलाई पुर्याइदिनुहोला। यदि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, लामो समयदेखि नेपाली चलचित्र क्षेत्रमा एक्सन स्टार समीर भट्टको चलचित्र बलिदान फिल्मको चौतर्फी रूपमा चर्चा एकदमै धेरै भइरहेको छ। बलिदान फिल्मको चर्चाले लामो समयदेखि नेपाली चलचित्र क्षेत्र एकदमै धेरै हल्लिरहेको छ र बलिदान फिल्म हेर्नको लागि गाउँ गाउँ, बस्ती बस्ती, टोल टोलबाट दर्शकहरू एकदमै धेरै प्रतीक्षा गरिराख्नु भएको छ। चलचित्र बलिदान फिल्म रिलिज हुन मात्र 3 महिना बाँकी रहेको छ र यसै क्रममा विशेष गरेर यतिखेर पनि दर्शकहरू चलचित्र बलिदान फिल्मको धमाकेदार टिजर हेर्नुको लागि एकदमै धेरै प्रतीक्षा गरिराख्नु भएको छ। दर्शकहरू यतिखेर बलिदान फिल्मको टिजर कहिले सार्वजनिक हुन्छ भनेर एकदमै धेरै प्रतीक्षा गरिराख्नु भएको थियो र यसै क्रममा अब भने चलचित्र बलिदान फिल्मको चाँडै नै टिजर पनि सार्वजनिक हुने क्रममा रहेको छ। निर्देशक सन्तोष सिंहका अनुसार चलचित्र बलिदान फिल्मको डबिङको काम भइसकेको र अब चाँडै नै चलचित्र बलिदान फिल्मको धमाकेदार टिजर सार्वजनिक गर्ने बताउनु भएको छ। बलिदान फिल्मको टिजर अबको 1 या 2 हप्ताभित्रै सार्वजनिक हुन सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ। र बलिदान फिल्मको टिजर अलि ढिला आउने तर पुरै आगो रागो ज्वालामुखी बनेर आउने पक्का पक्की देखिरहेको छ। बलिदान फिल्मको टिजर सार्वजनिक भइसकेपछि नेपाली चलचित्र क्षेत्रमा अझ धेरै चलचित्र बलिदान फिल्म र एक्सन स्टार समीर भट्टको चौतर्फी रूपमा चर्चा परिचर्चा एकदमै धेरै हुने देखिरहेको छ। र यतिखेर बलिदान फिल्मको चर्चा र क्रेजलाई हेर्ने हो भने बलिदान फिल्मले दसैँको फुलपातीमा बक्स अफिस कलेक्सनमा हुकम ल्याउने पक्का पक्की देखिरहेको छ। बलिदान फिल्मले बक्स अफिस कलेक्सनमा एक छत्र राज गर्ने देखिरहेको छ र बलिदान फिल्मले नेपाली चलचित्र क्षेत्रमा नयाँ इतिहास लेख्ने देखिरहेको छ। हस्त, यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरू चलचित्र बलिदान फिल्म हेर्नुको लागि कति धेरै कुरेर बसिरहनु भएको छ, कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।